रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 को आयोजनामा आदिवासी जनजाति समुदायका व्यक्तिहरूलाई एक महिने बाजा बजाउने तालिम कार्यक्रमको समापन गरेको छ। वडा नम्बर 3 का वडा अध्यक्ष कल्याण पौडेलको अध्यक्षतामा भएको समापन कार्यक्रममा प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले तालिमले कला संस्कृतिको जगेर्ना गर्दै आर्थिक विकास र व्यावसायिक बनाउने भन्दै वडामा गरेको तालिममा सिकेको ज्ञानले समाजलाई पेसाका रूपमा अगाडि बढ्न सुझाव दिनुभयो।
बाजाको ज्यादै ठुलो महत्त्व छ। बाजा हाम्रो एउटा हेर्दा सामान्य लाग्छ बाजा, यो बाजाको ठुलो महत्त्व छ। हाम्रो संस्कार संस्कृतिको महत्त्व छ, हाम्रो पहिचानको महत्त्व छ। पहिचान बिनाको परिवार, पहिचान बिनाको समाज, पहिचान बिना देशको कुनै पनि अर्थ रहँदैन। त्यसले गर्दा यो हाम्रो एउटा पहिचान पनि हो, हाम्रो संस्कृति पनि हो। यो संस्कृतिको जगेर्ना गर्नु हाम्रो दायित्व पनि हो। यो संस्कृतिको जगेर्ना हाम्रो समूहले, हाम्रो पुस्ताले मात्रै गरेर हुँदैन, आउने पुस्तालाई पनि यो संस्कृतिसँग जोड्नु पर्दछ। यस्तै किसिमको तालिमहरू गरियो भने यो संस्कृति बचाउनको लागि, यो पहिचान बचाउनको लागि हाम्रो पुस्तापछि नयाँ पुस्तासँग पनि जोड्नु जरुरी छ।
कार्यक्रममा नगर उपप्रमुख जागेश्वरी देवी चौधरीले तालिममा सहभागीले प्रस्तुत गरेको बाजा बजाएको सुनेर अन्य तालिमभन्दा फरक र सहभागी व्यवसायी बन्न सक्ने हुनाले तालिम उपलब्धि हुने बताउँदै नगरपालिकाले दिने तालिम नगरवासीको चाहना र माग अनुसार गरिने बताउनुभयो। वडा अध्यक्ष कल्याण पौडेलले तालिममा सहभागी तथा प्रशिक्षकलाई टोल समाजमा गएर आर्थिक व्यावसायिक बन्ने विश्वास व्यक्त गर्दै आगामी दिनमा वडावासीको माग अनुसारका तालिम प्रदान गरिने बताउनुभयो। कार्यक्रममा वडा सदस्य लक्ष्मी घिले, जनजाति महासंघ वडा नम्बर 3 संयोजक हेमा सारू, प्रशिक्षार्थी गीता राणा लगायतले बोल्दै तालिमले पेसाकर्मी बन्न सहयोग पुग्ने र कला संस्कृतिको जगेर्ना गर्ने टेवा पुग्ने धारणा राख्नुभयो। कार्यक्रमको सञ्चालन वडा सचिव गोकुल गिरीले गर्नुभएको थियो।